1 र CBLD 2। CBLD भनेको कम्युनिटी बेस्ड लर्निङ एजुकेसन भन्नाले समाजमा आधारित सिकाइ पद्धति। यस अन्तर्गत हामी विद्यार्थीहरू चाहिँ विभिन्न समुदायमा गएर त्यहाँ बसेर अथवा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा त्यो समुदायमा के कस्तो चलन रहेछ, त्यहाँ स्वास्थ्य सम्बन्धी कस्तो प्रकारको सचेतना रहेछ र मान्छेहरूको स्वास्थ्य सम्बन्धी बुझाइ कस्तो रहेछ भन्ने कुराको निरीक्षण गर्ने गर्दछौँ।
सो यसरी चाहिँ हामीले एक्जिट मिटिङ सकायौँ। अनि एक्जिट मिटिङ सकाएपछि चियापान कार्यक्रम गरेर चाहिँ केही फोटोहरू खिच्यौँ। अनि त्यस पछाडि चाहिँ हामी सही घुम्न निस्केको।
एक्जिट मिटिङ सके पश्चात हामी शैलेश दाइ र म कपाल नुहायौँ, यो फोहोरीहरूले नुहाएनन्। अनि हामी चाहिँ अब लाग्यौँ मनोकामना मन्दिरतिर। अनि यात्रा हाम्रो त्रिभुवन राजपथबाट हुँदैछ। यो चाहिँ हाम्रो हेर्नुहोस् दृश्यावली भयो। हामी बसेको चाहिँ उतै हो, हेल्थ पोस्ट उतै छ। हामी भर्खर 10 मिनट भयो हिँडेको, ल्याम्म ल्याम्म 2 घन्टा हिँड्ने हो अनि पुगिन्छ। त्यसपछि ल्याम्म फर्किने हो, फर्किन ढिलो भयो भने अटो बोलाउने हो। बालै भयो, पैसा छँदैछ हेर्नुहोस्, धनी मान्छे एउटा हामी त। 4:35बाट सुरु भएको मेरो यो मनोकामना मन्दिरतर्फको यात्रामा पूर्ण विराम लागेको छ। किनभने 1 घन्टा त हामीलाई केवल बेससम्म पुग्न लाग्यो, त्यहाँदेखि थप 3 किलोमिटर शङ्खधर पार्क पुग्न र 4 किलोमिटर चाहिँ मुख्य मन्दिर पुग्न लाग्ने रहेछ। भनेपछि 4:30देखि 5:30 यहीँ पुग्न लाग्यो भने बाँकी समय केही नभए पनि कम्तीमा 1.5 घन्टा लाग्छ। भनेपछि 6:30 7 बजे पुगेर कुन समय हामी त्यहाँ बसेर फोटो खिच्ने, कुन समयमा फर्किने, कुन समयमा टिस्टुङ पुग्ने, होइन? त्यसकारण आफ्नो बुद्धिमत्तापूर्ण निर्णयका साथ म र मेरो साथमा रोहित राज भट्ट फर्किएका छौँ हामी। र यता छन् हाम्रो रोहित राज भट्ट। अनि अब चाहिँ चिलमा जस यात्राको मनोरञ्जन लिने हो कि हामीले कहिले पनि कहिले कहिले अपुरो गन्तव्यले पनि भोलि पर्सिको लागि निमन्त्रणा छोडेर जान्छ कि। अहिले यात्रा अधुरो भयो, तर यही अधुरो यात्राले के थाहा भोलि पर्सि मलाई फेरि बोलाउँछ कि, भोलि पर्सि म फेरि यहाँ आउन इच्छुक हुन्छु कि, के थाहा होइन। यो के थाहाको उत्तर त केवल समयको गर्भमा लुकेको छ। र अवश्य पनि म आशावादी छु कि कुनै समयमा आफ्नो जीवन खण्डमा म फेरि यो ठाउँमा फर्केर आउनेछु र आफ्नो यो अधुरो यात्रालाई पुरा गर्नेछु। यति भन्दै म आफ्नो यात्रा यही टुङ्गाउन चाहेँ। धन्यवाद, धन्यवाद। हाम्रो हिन्दू धर्म संस्कृति अनुसार लासहरूलाई जलाउने परम्परा रहे तापनि यहाँ हामी जुन क्षेत्रमा छौँ तामाङ बस्तीको बाहुल्यता भएको क्षेत्र, त्यहाँ चाहिँ बौद्ध धर्मावलम्बीहरूको बसोबास रहेको छ। तामाङ समुदाय भनेपछि त्यहाँ चाहिँ यस्तो सानो गुम्बद जस्तो शैलीमा मान्छेहरूको नाम अनि जन्म र स्वर्गारोहण भएको मिति चाहिँ टिपोट गरेर यस्तो सानो गुम्बज सम्झनाको रूपमा बनाइने रहेछ। अनि हाम्रो हेल्थ पोस्ट इन्चार्जले पनि भन्दै हुनुहुन्छ, हिन्दूहरू मर्दाखेरि ए होइन, बाहुन मर्दाखेरि खोलातिर लग्छन्, भोटे मर्दाखेरि डाँडातिर लग्छन्, यस्तै के के भन्नुभएको थियो होइन। त्यस्तै हो, जलाउनु पऱ्यो भने पनि डाँडामा लगेर जलाउँछन् रहेछन् के यहाँ भोटेहरूको। हामीहरूको त बाहुन छेत्रीहरू यस्तोहरू त खोलाको किनारमा लगेर जलाउँछन् नि, तर यहाँ चाहिँ डाँडामाथि लगेर पोल्ने चलन रहेछ। अस्ति हामी आएको दोस्रो दिन चाहिँ एउटा को व्यक्ति बित्नु भएको रहेछ। अनि अर्को दिन चाहिँ शङ्ख बजाएर, ए शङ्ख होइन, डम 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 बजाइरहेको थिएँ। अनि के भयो भनेको चाहिँ इन्चार्ज सरले त्यही मान्छे मरेपछि चाहिँ डाँडामाथि लगेर जलाउनु चलन हुन्छ, त्यही बजाइरहेछन् को मरेको भएर भन्दै हुनुहुन्छ। अनि नयाँ चलनबारे जानकारी लिने अवसर पाइयो। यही त हो नि यात्राको मजा, जति नयाँ ठाउँ त्यति नयाँ संस्कृति, त्यति नयाँ चलनबारे थाहा हुन्छ होइन।
सो यो चाहिँ हामी भएको टिस्टुङ हेल्थ पोस्टको फास्ट फरवर्ड भिडियो। यहाँ चाहिँ अब के के छ हेल्थ पोस्टमा भनेर सर र ओभरभ्यूको रूपमा पछि आफ्नो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान आइसकेपछि पनि हेर्नु पऱ्यो भने के के थियो भनेर के के मिस गऱ्यौँ भनेर हेर्नु पऱ्यो भने भनेर चाहिन्छ भनेर चाहिँ खिचेको हो कि यो चाहिँ। यो किन बनाएको भन्दाखेरि आजको दिन चाहिँ हाम्रो अन्तिम दिन थियो टिस्टुङमा। अनि त्यसपछि चाहिँ हामीलाई केही बेरमा नै गाडी लिन आउनेवाला थियो, त्यसकारण हतार हतारमा चाहिँ यो भिडियो बनाएको।
Guys, we are the first one to get into the bus. Finally, after the wait of 1 hour, we got into the bus and we are going to Palung. Woo! Make some noise, boys! Yeah! ल
गाइजहरू आज कहाँ पुग्यो यो बज्रबारी? हामी चाहिँ कहाँ टिस्टुङबाट सुरु भएर बज्रबारी आइपुगेका छौँ। यहाँ पाण्डेहरूलाई अनुपहरूलाई समातिसकेका छौँ। ल के भन्न चाहनुहुन्छ तपाईँ?
मैले चाहिँ के भन्छु भन्दा चाहिँ हामी ठ्याक्कै राज गेस्ट हाउसको अगाडि बसमा बसिरहेको छौँ। अनि यो राज गेस्ट हाउसमा चाहिँ हाम्रो सरहरू शिक्षकहरू चाहिँ होइन, सरहरू चाहिँ यहीँ 7 दिन नै यहीँ बस्नुभयो, तर हामी चाहिँ हेल्थ पोस्टमा बस्न बाध्य भयो।
औषधि पसललाई नै यसो
यो चाहिँ अलिकति कसैलाई काखा कसैलाई पाखा भनिन्छ नि, त्यस्तै भयो। अलिकति यो कुरामा चाहिँ अलिकति हाम्रो CHD डिपार्टमेन्टमा को पनि अलिकति ध्यान आकर्षण जाओस्।
दुखी हुनुहुन्छ अलिअलि।
यो भन्दै म यो क्यामेरा चाहिँ मैले शैलेशलाई दिन चाहेँ।
मैले प्रणवलाई दिन चाहेँ।
मैले मुखियालाई दिन चाहेँ। ल गाइस, दिएपछि होइन यसो अब दिन नसक्नेले दिने नै हो अरूलाई,
होइन, दिनेले दिने हो मलाई।
यतै त के दिन नसक्ने अरूलाई होइन ल दियो होइन,
दिने हो।
फेरि यता दिन्छु क्या, फेरि।
दुईजनाले दिए तर दिन्न मैले। ल हामी चाहिँ यसो फोन आएछ केटा होइन, यसो हामी चाहिँ रोहित भट्टसँग यसो छौँ। अनि हाम्रो चाहिँ यहाँ यसो छ होइन, यो दिदीको फोन आएछ, कसको मोबाइल हो यो?
नयन।